क्वेसन छ, determine second moment of area, product of the moment and principal moment of inertia about the centroidal axis. So simply यो सेकेन्ड मोमेन्ट अफ एरिया भनेको के हो? हाम्रो मोमेन्ट अफ इनर्सिया हो। क्वेसनमा चाहिँ हामीलाई यो दिएको फिगरको moment of the inertia, product of the moment and principal moment of inertia find गराउनुको छ about the centroidal axis. So त्यसको लागि सुरुमा हामीले सेन्ट्रोइडल एक्सिस फाइन्ड गरौँ। सो यसको लागि सिम्पली मैले यसलाई 1 भनिदिएँ एन्ड यसलाई 2 र यसलाई 3 भनिदिएँ। अब हामीलाई थाहा छ हाम्रो एक्स बार भनेको के हुन्छ? Simply a1 x1 plus a2 x2 plus a3 x3 by a1 plus a2 plus a3 हुन्छ। त्यस्तै वाइ बार भनेको हाम्रो के हुन्छ? A1 y1 plus a2 y2 plus a3 y3 upon a1 plus a2 plus a3 हुन्छ। क्यालकुलेसन सहज बनाउनुको लागि यसलाई मिटरमा लिएर जाउँ। सो यो भनेको 1 मिटर हुने भयो, यो भनेको 0.4 मिटर हुने भयो, त्यस्तै यो भनेको 0.3 मिटर हुने भयो, यो भनेको 0.6 मिटर हुने भयो, यो भनेको 0.9 मिटर हुने भयो र यो भनेको कति हुने भयो? 0.4 मिटर हुने भयो। अब ए वान भनेको कति हुने भयो? Simply b into h. So this is meter. Now simply a1 भनेको के हुन्छ? ए वान भनेको यो बी इन्टु एच। सो यो बी भनेको कति छ? 1.4 इन्टु एच भनेको हाम्रो 0.3 छ। सो यो भनेको सिम्पली कति आयो? 0.42 meter square आयो। त्यस्तै एक्स वान भनेको के हो? यो ओ पोइन्टदेखि यसको सीसम्मको डिस्टेन्स। सो एक्स डिरेक्सनमा यसको सिजी भनेको कहाँ पर्छ? यो टोटल भनेको 1.4 छ, सो 1.4 बाई 2मा पर्छ। सो यो भनेको कति हुने भयो? 0.7 मिटर हुने भयो। त्यस्तै why one भनेको कति हुन्छ? Why one भनेको 0.3 बाई 2 हुने भयो। सो यो भनेको 0.15 मिटर। त्यस्तै हामीले ए टू निकाल्यौँ भने ए टू भनेको के हुने भयो? 1 by 2 into b into h. अब यसको बी भनेको यो कति हुने भयो? यो टोटल भनेको यहाँसम्म कति छ? 1000 छ। अनि यो कति छ? यति भनेको कति छ? 400 छ। सो 400, 1000 माइनस 400 भनेको 600 mm हुने भयो। सो भनेको 0.6 मिटर रहेछ। 0.6 इन्टु हाइट भनेको हामीलाई 0.6 नै दिएको छ। सो यो भनेको 0.3 इन्टु 0.6 हुने भयो। सो यो भनेको कति आउने? 0.18 meter square आउने भयो। अल्सो एक्स टू निकाल्यो भने कति हुने भयो? एक्स टू निकाल्यो भने यहाँदेखि यहाँसम्म 0.4 छ, 0.4 प्लस अब यो पोइन्टदेखि यसको सीसम्मको डिस्टेन्स कति हुने भयो? Simply 0.6 divide by 3 हुने भयो। सो यो भनेको 0.4 प्लस 0.2 हुने भयो, यो भनेको 0.6 मिटर भयो। त्यस्तै हामीले why two निकाल्यौँ भने why two भनेको सिम्पली कति हुने भयो? यस पोइन्टदेखि यहाँसम्मको डिस्टेन्सको 0.3 छ। सो 0.3 प्लस कति हुने भयो? यहाँदेखि यसको सिजी भनेको कहाँ पर्छ? 0.3 plus 0.6 by कति हुन्छ? 3 नै हुन्छ। सो यहाँको 0.3 प्लस 0.2 हुने भयो। सो यो भनेको 0.5 मिटर भयो। अल्सो हाम्रो ए थ्री निकाल्यो भने ए थ्री भनेको सिम्पली कति हुने भयो? 0.4 इन्टु यो हाइट भनेको कति छ हामीलाई? यो हाइट भनेको यो भनेको 0.3 छ, यो भनेको 0.9 छ। सो यो भनेको 0.6 हुने भयो। सो सिम्पली भनेको 0.24 meter square आयो। र एक्स थ्री भनेको, अब एक्स थ्री भनेको कति हुने भयो? यो पोइन्टदेखि सीसम्मको डिस्टेन्स। सो यो भनेको कति छ? 0.4 छ। 0.4 divide by 2 भनेको 0.2 मिटर हुने भयो। त्यस्तै हामीले why three भनेको कति निकाल्न सक्ने भयौँ? यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स कति छ? 0.3 छ। 0.3 प्लस जेरो पोइन्ट यो भनेको कति छ हामीलाई? 6 छ। 3 plus 0.6 divide by 2 हुने भयो। 0.3 plus 0.6 divide by 2 हुने भयो। सो यो भनेको 0.3 plus 0.3 हुने भयो। यो भनेको 0.6 मिटर हुने भयो। न अब हाम्रो एक्स बार भनेको सिम्पली के हुने भयो? A1 x1 plus a2 x2 plus a3 x3 by a1 plus a2 plus a3 हुने भयो। सो ए वान भनेको हाम्रो कति आएको छ? 0.42 into x1 भनेको 0.7 plus a2 भनेको 0.18 into x2 भनेको 0.6 plus a3 भनेको 0.24 into x3 भनेको 0.2 divide by a1 भनेको 0.42 plus A2 भनेको 0.18 प्लस A3 भनेको छ 0.24 छ। सो यो क्यालकुलेट गर्दाखेरि हाम्रो एक्स बार आउने भयो। सो हाम्रो एक्स बार भनेको कति आयो? 0.54 मिटर आयो। त्यस्तै हामीले वाइ बार निकाल्न सक्ने भयो। वाइ बार भनेको सिम्पली के हुन्छ? A1 y1 plus A2 y2 plus A3 y3 by A1 plus A2 plus के हुन्छ? A3 हुन्छ। सिम्पली A1 भनेको छ 0.42 इन्टु y1 भनेको 0.5 प्लस A2 भनेको 0.18 इन्टु y2 भनेको 0.5 प्लस A3 भनेको 0.24 इन्टु y3 भनेको 0.6 डिभाइड बाई हामीले 0.42 प्लस 0.18 प्लस 0.24 गर्ने भयौँ। सो यो भनेको क्यालकुलेट गर्दाखेरि सिम्पली सो यो भनेको आउने भयो 0.53 मिटर। सो हाम्रो अब एक्स बार र वाइ बार भनेको कति आयो? 0.54, 0.53 आयो। सो हाम्रो सेन्ट्रल एक्सिस भनेको कताबाट जाने भयो? यहाँबाट 0.4 भनेको कता पनि भयो? 0.4 भनेको यतातिर पऱ्यो एन्ड यहाँबाट कति? 0.53 माथि। सो 0.53 माथि भनेपछि यो लगभग यतातिर पऱ्यो। सो हाम्रो सेन्ट्रोइडल एक्सिस हामीले यसरी जान्छ भन्न सकिने भयो। सिम्पली यो पोइन्ट भन्ने कति भयो हाम्रो? 0, 54, 0.54, 0.53 हुने भयो। यसलाई मैले why dash भनिदिएँ, यसलाई मैले एक्स ड्यास भनिदिएँ। अब चाहिँ हामीले यो सेन्ट्रल एक्सिसको रेस्पेक्टमा चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया र प्रडक्ट अफ the moment निकाल्नु छ। सो अब हामी चाहिँ मोमेन्ट अफ इनर्सिया निकाल्छौँ एबाउट the centroidal axis. हामीले यो सेन्ट्रोइडल एक्सिसको रेस्पेक्टमा हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नु छ। सो त्यसको लागि फर्स्टमा एक्स एक्सिसको लागि आइएक्स ड्यास भनेको सिम्पली के हुने भयो? Ix dash of 1 plus Ix dash of 2 plus Ix dash of 3 हुने भयो। सिम्पली आइएक्स ड्यास 1 भनेको के हो? Moment of inertia of a shape 1 भनौँ एबाउट the centroidal axis हो। अब हामीलाई थाहा छ प्यारल एक्सिस थ्योरम अनुसार आइएक्स भनेको सिम्पली के हुन्छ? IG plus A Y minus Y बारको square हुन्छ। सो सिम्पली हामीले आइएक्स ड्यास 1 भनेको के भन्न सक्ने भयौँ? IG 1 plus A1 Y1 minus Y बारको square भन्न सक्ने भयौँ। सो सेप 1 भनेको के छ? रेक्टेङ्गल छ। सो रेक्टेङ्गलको लागि सिजीको एबाउटमा मोमेन्ट भनेको सिम्पली के हुन्छ? 1/12 बिएचक्यू हुन्छ। So BHQ plus A1 Y1 minus Y बारको square हुने भयो। सो त्यो सिम्पली भनेको 1/12 इन्टु हाम्रो बी भनेको छ, बी भनेको 1.4 छ, 1.4 इन्टु एच भनेको हाम्रो कति छ? 0.3 छ। सो 0.3 क्यू प्लस हाम्रो A1 भनेको छ 0.42, 0.42 र Y1 भनेको हामीले निकालेका छौँ 0.15 माइनस why बार भनेको हाम्रो निस्केको छ 0.53 स्क्वायर हुने भयो। सो यो हामीले क्यालकुलेट गऱ्यो भने सो यो आउने भयो 0.064 मिटर 4। त्यस्तै हामीले आइएक्स ड्यास 2 पनि क्यालकुलेट गर्न सक्ने भयौँ। सो त्यसको लागि सिम्पली टु सेप भनेको कस्तो छ? टु सेप भनेको ट्रायङ्गल छ। सो ट्रायङ्गलको लागि moment of inertia about CG भनेको के हुन्छ? 1/36 बिएचक्यू हुन्छ। सो बी भनेको यसको 0.6 छ अनि एच भनेको पनि 0.6 क्यू हुने भयो। प्लस अब हाम्रो A2 भनेको कति छ? A2 भनेको 0.18 छ। सो 0.18 इन्टु अब Y2 भनेको कति छ? 0.5 छ। सो 0.5 माइनस why बार भनेको 0.53 स्क्वायर हुने भयो। सो सिम्पली यो क्यालकुलेट गऱ्यो भने सो यो आउने भयो 0.00376 मिटर 4। अल्सो हामीले आइएक्स ड्यास 3 पनि निकाल्न सक्ने भयौँ। सो आइएक्स ड्यास 3को लागि यो 3 भनेको सेप हाम्रो के छ? रेक्टेङ्गल छ। सो रेक्टेङ्गलको लागि हाम्रो सिजीको मोमेन्ट भनेको के हुन्छ? 1/12 इन्टु BHQ। So B भनेको हाम्रो कति छ? बी भनेको 0.4 छ इन्टु हाम्रो एच भनेको कति छ? एच भनेको छ 0.6, 0.6 Q plus अब हाम्रो A3 भनेको कति छ? 0.24 इन्टु Y3 भनेको हाम्रो छ 0.6 माइनस why बार भनेको 0.53को स्क्वायर हुने भयो। सो यो क्यालकुलेट गऱ्यौँ भने सो यो आउने भयो 0.008376 meter 4। न हाम्रो आइएक्स ड्यास भनेको के हुने भयो? Simply Ix dash 1 plus Ix dash 2 plus Ix dash 3 हुने भयो। सो सिम्पली यो भनेको 064 plus 0.00376 plus 0.008376 हुने भयो। सो यो हाम्रो आयो 0.0761 meter 4। So हाम्रो आइएक्स बार भने आइएक्स ड्यास भनेको कति रहेछ? 0.0761 meter 4 रहेछ। त्यस्तै आइवाई ड्यास भनेको के हुने भयो? Iy dash of 1 plus Iy dash of 2 plus Iy dash 3 हुने भयो। र यो आइवाई ड्यास 1 भनेको सिम्पली के हो? यो भनेको moment of inertia of a shape 1 about centroidal y axis. So Iy dash 1 भनेको हाम्रो सेप 1 भनेको फेरि के छ? रेक्ट्याङ्गल छ। सो यसको हामीले प्याराल्याक्सिस थ्योरम युज गऱ्यो भने के हुन्छ? यो IG plus A x minus x बारको square हुन्छ। सो सिम्पली आइजी भनेको के हुन्छ यसको लागि? सिजीको एबाउटमा मोमेन्ट अफ इनर्सिया भनेको के हुन्छ? वाइ एक्सिसको लागि 1/12 एच इन्टु के हुन्छ? बिक्यू हुन्छ प्लस A1 छँदैछ एक्स वान माइनस एक्स बारको स्क्वायर हुने भयो। सो 1/12 इन्टु एच भनेको हाम्रो 0.3 छ इन्टु बी भनेको 1.4को क्यू प्लस A1 भनेको हाम्रो 0.7, A1 भनेको हाम्रो 0.42 इन्टु एक्स वान भनेको हाम्रो कति छ? एक्स वान भनेको छ 0.7 माइनस एक्स बार भनेको 0.54को स्क्वायर हुने भयो। सो यो सिम्पली हामीले क्यालकुलेट गऱ्यो भने सो यो हाम्रो आयो 0.079 meter 4। त्यस्तै आइवाई ड्यास 2 भनेको के हुने भयो? हाम्रो सेप 2 भनेको के छ? ट्रायङ्गल छ। सो ट्रायङ्गलको लागि सिजी भनेको सिजीको मोमेन्ट भनेको के हुने भयो? 1/36 into H BQ plus हाम्रो A2 भनेको छ 0.18 र हाम्रो वाइ एक्स टू भनेको छ 0.6 माइनस 0.54को स्क्वायर हुने भयो। सो यो भनेको 1/36 इन्टु एच भनेको हाम्रो छ 0.6 इन्टु बी भनेको पनि 0.6को cube plus 0.18 0.6 minus 0.5को square. So यो भनेको आउने भयो 0.0043 meter 4। त्यस्तै हामीले आइवाई ड्यास 3 पनि निकाल्न सक्यौँ। यो भनेको के छ? यो सेप भनेको 3 सेप भनेको रेक्ट्याङ्गल छ। सो 1/12 इन्टु बी भनेको कति हाम्रो छ? बी भनेको छ 0.4को क्यू हुने भयो इन्टु एच भनेको हाम्रो कति छ? 0.6 छ प्लस A3 भनेको हाम्रो कति छ? A3 भनेको छ, A3 भनेको हाम्रो 0.24 र एक्स थ्री भनेको 0.2 माइनस 0.54को स्क्वायर हुने भयो। सो यो हाम्रो आउने भयो 0.031 meter 4। So IY dash भनेको सिम्पली के हुने भयो? Iy dash 1 plus Iy dash 2 plus Iy dash 3 हुने भयो। सो यो भनेको सिम्पली कति हुने भयो? 0.079 plus 0.0043 plus 0.031 हुने भयो। सो यो भनेको हाम्रो आयो 0.1142 meter 4। So simply हामीले आइएक्स ड्यास र आइवाई ड्यास निकाल्यौँ, जुन भनेको हाम्रो कति आयो? यो भनेको हाम्रो 0.0761, 0.1142 meter 4 आयो। Now अब हामीलाई क्वेसनले के निकाल भनेको छ? प्रडक्ट अफ the inertia निकाल भनेको छ। सो अब प्रडक्ट अफ the inertia निकालौँ। So product of the inertia भनेको सिम्पली के हुन्छ? IX dash Y dash भनेको simply IX dash Y dash of 1 plus IX dash Y dash of 2 plus IX dash Y dash of हामीले 3 गर्न सक्ने भयौँ। अब आइएक्स ड्यास why dash भनेको सिम्पली यो भनेको के हुने भयो? Product of the inertia of a shape 1 about the के हुने भयो? सेन्ट्रोइडल एक्सिस हुने भयो। सो त्यो भनेको सिम्पली के हुने भयो? IX dash Y dash of 1 about the CG plus के हुने भयो? सिम्पली के हुने भयो? X one minus X bar Y one minus Y bar into के हुने भयो? ए वान हुने भयो। सो अब आइएक्स ड्यास why dash हामीले 1 निकालौँ सुरुमा। अब यो सेप 1 भनेको सिमेट्रिक छ। जुन फिगर सिमेट्रिक हुन्छ त्यसको चाहिँ हाम्रो प्रडक्ट अफ the inertia भनेको जहिले पनि 0 हुन्छ। सो रेक्ट्याङ्गल आयो भने रेक्ट्याङ्गलको केसमा सिजीको एबाउटमा यसको के हुन्छ? Product of the inertia 0 हुन्छ। सो यो 0 प्लस अब हामीले के गर्नु पर्यो? X one minus X bar, Y one minus Y bar र ए वान गर्नुपर्ने भयो। अब हाम्रो एक्स वान भनेको कति छ? एक्स वान भनेको हाम्रो छ 0.7 माइनस एक्स बार भनेको 0.54, why one भनेको हाम्रो छ 0.15 माइनस why बार भनेको 0.53 इन्टु ए वान भनेको हाम्रो कति छ? 0.42 छ। सो यो क्यालकुलेट गऱ्यौँ भने हामीले सो यो आउने भयो माइनस 0.0255 मिटर 4। त्यस्तै IX dash Y dash 2 हेरौँ। सो यो भनेको पनि सिम्पली के हुने भयो? प्याराल्याक्सिस थ्योरम अनुसार IG X dash Y dash of 2 plus के हुने भयो? X two minus X bar, Y two minus Y bar र ए टू हुने भयो। अब यो ट्रायङ्गलको केसमा प्रडक्ट अफ the inertia भनेको के हुन्छ भने सिम्पली के हुन्छ? B square H square by 72 हुन्छ। र साइन कन्भेन्सन याद गर्नुको लागि सिम्पली के हुन्छ भने हामीले यसरी याद गर्न सक्छौँ। सो यो यसरी हामीले विभिन्न एक्सिसमा हाम्रो यो ट्रायङ्गल छ भने यहाँ पोजिटिभ हुन्छ, यहाँ पोजिटिभ हुन्छ, यहाँ नेगेटिभ हुन्छ, यहाँ नेगेटिभ हुन्छ। यो हाम्रो एक्सिस छ भने प्रडक्ट अफ the inertia चाहिँ B square H square by 70 हुन्छ, तर एक्सिस अनुसार यसको साइन चाहिँ फरक हुन्छ। यस र यसमा चाहिँ पोजिटिभ हुन्छ र यसमा यसमा नेगेटिभ हुन्छ। र अहिलेको हाम्रो फिगर भनेको कुनसँग मिल्छ? योसँग मिल्छ भनेपछि हाम्रो के हुँदो रहेछ? नेगेटिभ हुँदो रहेछ। सो माइनस बी स्क्वायर भनेको 0.6 को स्क्वायर इन्टु एच स्क्वायर भनेको 0.6 को स्क्वायर अपन 72 प्लस अब हाम्रो एक्स टू भनेको कति थियो? अब हाम्रो एक्स टू भनेको 0.6 माइनस यो भनेको 0.54 को इन्टु 0.5 माइनस यो भनेको 0.53 इन्टु अब ए टू भनेको हाम्रो कति थियो? ए टू भनेको हाम्रो थियो 0.18। सो यो क्यालकुलेट गऱ्यो भने हामीले सो यो भनेको सिम्पली कति आयो? माइनस 0.00212 मिटर 4 आयो। अब हामीले IX dash Y dash 3 पनि निकाल्न सक्ने भयौँ। सो यो पनि के छ? रेक्ट्याङ्गल छ भनेपछि IGX dash Y dash of 3 भनेको 0 हुने भयो, प्लस अब के हुने भयो? Simply X three minus X bar Y three minus Y bar into के हुने भयो? ए थ्री हुने भयो। सो हाम्रो एक्स थ्री भनेको कति थियो? 0.2 माइनस यो भनेको 0.54 इन्टु why three भनेको थियो 0.6 माइनस यो भनेको 0.53 इन्टु हाम्रो ए थ्री भनेको कति छ? ए थ्री भनेको थियो 0.24। सो यो क्यालकुलेट गऱ्यौँ भने हामीले सो यो आयो 0.00571 मिटर 4। सो हाम्रो आइएक्स ड्यास why dash भनेको कति आयो? Simply minus 0.0255 minus 0.00212 minus 0.00571 हुने भयो। सो सिम्पली हामीले जोड्यौँ भने सो हाम्रो आइएक्स ड्यास why dash भनेको आयो माइनस 0.022 Meter 4। So हाम्रो product of the inertia about the centroidal axis भनेको कति रहेछ? -0.0224 रहेछ। सो यसरी हामीले के के निकाल्यौँ? Moment of the inertia about the centroidal axis र product of the inertia about the centroidal axis निकाल्यौँ। अब हाम्रो आइएक्स ड्यास भनेको कति आएको थियो? त्यो आएको थियो 0.0761 meter 4। त्यस्तै आइवाई ड्यास भनेको हाम्रो कति आएको थियो? 0.1142। Ix dash Y dash भनेको हाम्रो आएको छ -0.022 meter 4।